हामीलाई महिला सेना, जनमुक्ति सेना, महिला सेनाहरू प्रयोग गर्न थाल्यो।
ए
हामी सुतेको ठाउँ ठाउँमा महिला सेनाहरू सँगसँगै जस्तो राखिदिने, महिला सेनाहरू फकाउने हामीलाई, तपाईँहरूको घरमा बिहा भएको छ कि छैन होइन, अब महिलाले फकाउने कुरा भनिदिन्छु म होइन, किन भन्दा यथार्थ भएको कारणले भने फेरि मैले, नत्र मलाई त्यो ऊ पनि थिएन होइन।
के
अनि बिहा भएको छ कि छैन भनेर सोध्ने, अनि हामी बिहा भएको यताउता भन्ने कुरा गर्थ्यो होइन, विवाह छ, छोरा छ, छोरी छ, यस्तै कुराहरू त। छोरो त मेरो पछि जन्मेको, छोरी छ यस्तो भन्ने सबै कुराहरू गरियो। छोरो त अपहरण परेर आएर फुलचोकी पोस्टमा बसेर त्यसबाट बिदामा गएर जन्मेको छोरो मेरो।
सकिसकेको छ, धेरै सिद्धिसकेको छ।
अब थोरै मात्रै बाँकी छ, हेर्नुहोस् अब गन्ने हो भने 50-55 राउन्ड जति बाँकी छ। भएपछि हामीले तल राउन्डको लागि पास पनि कुरा गऱ्यौँ, एक लट चाहिँ पास भएको थियो तल आएर राउन्ड, त्यहाँबाट पास हुन सकेन राउन्ड, किन तल पनि थिएन राउन्ड, रोइन्छ भनौँ न।
म पास गर्न जान्छु
अब जुन अब स्टोरमै नभएपछि त कोर्टमै नभएपछि त कहाँबाट पास गर्नु होइन त, सकियो।
कसले
तर अब कभरिङ फायर गर्दै पछाडि हट्दै हट्दै अनि गर्दैखेरि अनि त्यसरी चाहिँ अनिखेर आएको।
ए तपाईँको त ठुलो भूमिका रहेछ त झोडा थिएन, मैले त यादै गरेन त्यो पत्ता। तपाईँ अन्तिममा आउनुभयो त सबैले ल्याएर आउनुभयो।
म सबभन्दा अन्तिममा आएको, सबभन्दा अन्तिम छिरेको म त।
त्यो हाम्रो बाहिर कोही एक दुईवटा मुनि लुक्यो भने अर्कै कुरा, नत्र छिरे सबै नत्र
एउटा एकजना बाँकी नभएपछि किन सबै छिरेको? अपहरणको क्षणका कुरामा गर्नु पर्दाखेरि चाहिँ जुन हामीलाई एक दिन हात बाँधेर लग्यो, लगिसकेपछि उहाँ समय सुत्ने ठाउँमा लगेर राखियो। हेर्नुहोस्, राखिसकेपछि त्यो 3 दिन पछि उहाँ जुन हामीलाई लगे एक ठाउँमा एकान्त एकान्त ठाउँ, ती 3जना ग्रुपमा पार्दै लिएर गयो। लिएर गएपछि उनीहरूले त्यतिखेर सक्ने भनेर लगायो। सबैभन्दा ठुलो हात नेपाल वानबाट जो पत्रकार जानुभएको थियो, जसले हाम्रो नामावली टिप्न सफल हुनुभयो, उहाँलाई पनि म सम्झेर धेरै धेरै धन्यवाद दिन्छु।
सामान झरिसकेर
त्यतिखेर हेलिकप्टर भुर्र उडेर माथि जाँदा पछाडिबाट प्याट प्याट फायर आउँछ। एकदम शङ्का मैले मान्नुको कारण चाहिँ मेरो चाहिँ त्यो हो।
हो नि।
हेर्नुहोस् है, उहाँहरूले जुन मैले अघि नै कुरा गरिसकेँ, शान्ति सम्झौताको बिचमा उहाँहरूले तपाईँहरू निडर भएर तपाईँहरू डराउनु पर्दैन, हामी त्यसो जिम्मेवारी हामी छौँ, तपाईँहरूले के रोज्नुहुन्छ तपाईँहरूले त्यो पाउनुहुन्छ।
आदरणीय महानुभावहरू नमस्कार। म डाक्टर चन्द्र कटुवाल जिज्ञासु। आज हामी एउटा निकै महत्त्वपूर्ण भिडियो लिएर यहाँहरू समक्ष आएका छौँ।
तपाईँहरू घरसम्म जान्छु, म घरै जान्छु भन्नुहुन्छ भने तपाईँहरूलाई घरसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो, हामी घर पुर्याउँछौँ।
2062 साल साउन 23 गते कालीकोट जिल्लाको पिली बेस क्याम्पमा भएको माओवादी आक्रमणमा परेर थुप्रैजना नेपाल आमाका सपुतहरू
तपाईँहरू ब्यारेकमा जान्छ, हामी जागिरी खान्छौँ भन्नुहुन्छ भने तपाईँहरूलाई ब्यारेकसम्म लगेर बुझाइदिने काम हामी गर्छौँ। फेरि जनयुद्धकालको अन्तिम लडाइँ पनि हो
तपाईँहरू यहीँ।
कोही बेपत्ता
फेरि।
अब त्यसैबाट त सकियो त।
हुनुभयो भने कोही अपहरणमा पर्नुभयो,
त्यसो भएर सकियो।
आर्मी मात्रै सिङ्गल त्यति धेरै भएको कहीँ पनि हानेको थिएन रहेछ, धेरै ठाउँ हान्यो होइन हान्न त।
साथै एक टोलीहरू आफ्नो ज्यान जोगाउन सफल हुनुभयो।
खास ठ्याक्क अहिले मलाई याद आयो, हामी चाहिँ कति थियौँ भने 75 देवी दलको एकजना हाम्रो
यी तिनैवटा समूहको भोगाई यहाँहरू समक्ष ल्याउने कोसिस गरिरहेका छौँ। आशा छ यो अभियानमा यहाँहरूको साथ सहयोग रहने नै छ। हो, विगत त्यति सहज थिएन। त्यो कहाली लाग्दो विभत्स विगतबाट गुज्रिएर आएको वर्तमान सोही अनुसार भयो कि भएन, यहाँहरूले मूल्याङ्कन गरिरहनु भएकै छ। के यो व्यवस्था सजिलै आएको हो त? पक्कै पनि होइन। त्यही विगतबाट सिकेर वर्तमान सुधार्नु र भविष्यको ओखटा बनाउनु अपरिहार्य छ। सम्पूर्ण नेपालीले यसबारे सोच्नुपर्ने बेला आएको छ। यस्तै मृत्युको मुखबाट फर्किँदै आएका तत्कालीन शाही नेपाली सेनाका एक जवान, मेरो जोडा, मेरो आफ्नै पल्टनको जोडा, हामी सँगै एउटै त्यही पिली बेस क्याम्पमा लडेको सहयोद्धासँग भलाकुसारी गरिरहेको छौँ र यहाँहरूले त्यो भलाकुसारीलाई अत्यधिक मन पराइदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछौँ र साथै यहाँहरूकै त्यही हौसलालाई सिरोपर गर्दै हामीले अर्को भाग प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आशा छ यो भागलाई पनि यहाँहरूले मन पराइदिनुहुनेछ अथवा यो भिडियो हेरिसकेपछि, सुनिसकेपछि अन्तमा लागेका यहाँहरूको जिज्ञासा सुझावहरू केही भएमा कमेन्ट सेक्सनमा लेखिदिनुहोला। धन्यवाद। जय होस्।
तपाईँहरूको चाहिँ खास लडाइँ चम्क्यो नि, खास भनेको 12 बजेतिर रोकियो नि हाम्रो, त्यतिखेर के गर्नुभयो बिचमा?
हजुर हजुर। त्यतिखेर तपाईँको हामीले के भयो भन्नुहुन्छ भने उता र अब हामीसँग हात हतियार कम भए पछाडि एउटा सिपाहीले अप्नाउनु पर्ने कुराहरू नै आउँछ त्यसमा। अब त्यहाँ के भयो भने हामीसँग गोलीगट्ठा एकदम कम अवस्थामा भइसकेको छ, सकिसकेको छ, धेरै सिद्धिसकेको छ, अब थोरै मात्रै बाँकी छ। हेर्नुहोस् अब गन्ने हो भने 50-55 राउन्ड जति बाँकी छ। भएपछि हामीले तल राउन्डको लागि पास पनि कुरा गऱ्यौँ, एक लट चाहिँ पास भएको थियो तल आएर राउन्ड, त्यहाँबाट पास हुन सकेन राउन्ड, किन तल पनि थिएन राउन्ड, रोइन्छ भनौँ न।
म पास गर्न जान्थेँ
अब जुन अब स्टोरमै नभएपछि त कोर्टमै नभएपछि त कहाँबाट पास गर्नु होइन त, सकियो।
कसले?
तपाईँको उता आएर फायर आउँछ, अनि आफू आरले नै बस्ने मात्रै हो कि, फायर गर्ने होइन कि, आरले नै बस्ने मात्रै। अब व्यापक प्याट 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 पुरै फायर आयो नि, एक राउन्ड चाहिँ अनि हान्ने के, एक राउन्ड दुई राउन्ड के, ए त्यसो भने हतियार चाहिँ भन्ने चाहिँ होस्, त्यति हो कि, अब त केही थिएन क्या त्यसमा, उपाय त्यस्तै थियो। अब त्यो जुन माथिबाट झर्ने कुराहरू मैले अहिले नै गरिहालेँ, उनीहरूले त्यो गर्ने तार सार केही थिएन, त्यही खाल्टो नाग्ने हो, हरे फाल्ने जताततैबाट छिर्ने ठाउँ छँदै थियो। अनि त्यहाँ चाहिँ अब त्यो कुराहरू भयो। अनि हामीले मेन चाहिँ त्यसरी नै बसेको लडाइँको विषयमा चाहिँ हामीसँग राउन्ड नभएर, फायर नभएर आफू आरले नै बस्ने। अनि धेरै फायर पोस्टमा आयो भने अनि त्यस पछाडि चाहिँ अनि मात्रै हो हामीले, अरू चाहिँ थिएन। त्यतिखेरको कुरामा चाहिँ त्यही नै हो कालीकोट पिलीको चाहिँ।
उमा के गर्नु, खाना त खानु भएको थिएन होला, कसले खाएर
खाना खाने कुरै आएन नि। खाना त अब तपाईँको उहाँ ड्युटी बसेको, ड्युटीबाट आएपछि अब सिधा सिधै त्यहाँ लडाइँ सुरु भएपछि सिधै पोस्टमा गइगयो नि, खानाको त कुरै भएन।
म चाहिँ झुक्किएँ, जस्तो कि उता हेलिकप्टरबाट, त्यो हेलिप्याडबाट यता आउने थियो नि, विष्णु क्याप्टाले चाहिँ कसालाई सरी ल्याउनु भएको थियो, हामी साथमै आउनु, ए काला त माथि जाएर तुरुन्तै उ गर भन्नुभयो क्या मलाई, म चाहिँ ब्यारेक जाऊ र छिटो कभर गर अनि त्यहाँ जाऊ, सबै टोली यता आयो भनेर विष्णु क्याप्टाले चाहिँ मलाई भन्नुभएको। त्यतिखेर चाहिँ एकजना चाहिँ हतियारधारी उसैसँग थियो, हामी दुईजना मध्येमा को एउटा हजुर एकजना हो, त्यो चाहिँ उसको साथमै थियो, किन भन्दा तपाईँ पछाडि हुनुहुन्थ्यो, त्यो तपाईँ लास्टमा बस्नु, कसाबलाई ल्याउनेमा चाहिँ एउटा इन्चार्ज भएको साथमा
एउटा रामकृष्ण भाइ म पछाडि म लास्ट बसेको, रामकृष्ण हो त्यो, रामकृष्ण हो, रामकृष्ण खड्का।
रामकृष्ण के रे ए अँ भाइ टोली है तिनीहरू चाहिँ साथमा आइरहेको थियो।
भाइ टोली हो। हजुर।
अनि त्यो आएपछि उनीहरूलाई उयो छोडेर कहाँ उकालोमा त जान त कहाँ सकियो, जोडा माथि लपक्कै काल्ना बस्यो।
ए खेता कानले कानला हो त, उतापट्टि जुन माथिको साइडहरू पनि यता आयो। अब मैले बसेपछि तपाईँहरू उता जानु, तपाईँहरू उता अगाडि बढ्नु, अगाडि बढ्नु भन्नु पऱ्यो मैले, किन हतियार मसँग छ।
अनि
अब भएको कारणले गर्दाखेरि अनि जुन हामीसँग त्यो सामान बोक्न जाने साथीहरू सामान बाटोमा अब त्यो फ्याल अरू उपाय छैन नि, फालेर ओह्रालो झर्दै झर्दै तल आउनु हो।
फालेर फाल्दै ओह्रालो
म तलबाट चाहिँ अब कभरिङ फायर गर्दै पछाडि हट्दै हट्दै अनि गर्दाखेरि अनि त्यसरी चाहिँ अनि म सबभन्दा अन्तिममा आएको, सबभन्दा अन्तिम
तपाईँको त ठुलो भूमिका रहेछ त झोडा। तपाईँ अन्तिममा आउनुभयो सबैले हाम्रो बाहिर कोही एक दुईटा मुनि लुक्यो भने अर्कै कुरा, नत्र छिरे सबै
एउटा एकजना बाँकी नबसिकन सबै छिरेको, सबै छिरेको टोटल।
छिर्नु त सबै छिरे,
त्यसमा किन भन्दा सबभन्दा अन्तिममा आउने म छु, त्यो मलाई थाहा छ होइन। र त्यसमा चाहिँ तपाईँ एकजना पनि बाहिर बसेन, सबै छिरेको।
एकजना पाइनियर उतैतिर परेछ जोडा, यतातिर सायद त्यो बाहिर नगएको थियो, मुनि ढाड थियो नि, त्यो ढाडमा बसे अरे। अनि राति चाहिँ उनीहरूको एलएमजीले पोल्यो अरे, उनीहरूको त्यो के आफू मुनि चराउ लुकाएको थियो अरे यस्तो हाम्रो त्यो हेलिप्याडको मुनि कुन्टामा के, उनीहरू राति त्यहीँबाट एलएमजी हानेछन्। अनि उनीहरूका खोका खस्छन् नि, खोका खसेर पोल्यो भनेर घाउ भएको त्यो भनेको उता लडाइँमा गएको टोली होइन नि त, यतैतिर चाहिँ होला।
ए होइन, लडाइँ हजुर।
कोही फेरि यस्तो त हो नि जोडा, अब बाहिर केही गर्नु काम नभएको त्यही वरिपरि निक्लिने पनि त हुन्छ नि, त्यही छुस्स छिरे होला नि त आउन त्यस तपाईँको भूमिका त भयङ्कर रहेछ नि त्यही।
हुन्छ। हजुर।
मैले त सोचिरहेको थिएँ कसले त्यतिखेर त अब ठ्याक्कै यो व्यवसायी
त्यतिखेर त्यो हो है, सबै कसैलाई होसहवासको कुरै भएन नि, त्यो सबै अन्धधुन्धको तरिकामा हो नि त। किन ठ्याक्कै संयोग मिल्थ्यो क्या, यो संयोगलाई चाहिँ शङ्का गरेको मैले, त्यो संयोगलाई हो क्या, अरूलाई होइन फेरि होइन। यसमा कसैलाई अनर्थ लाग्यो म माफ पाऊँ, क्षमा पाऊँ होला होइन, क्षमा चाहेँ, क्षमा याचना मैले चाहेँ, मैले कसैलाई त्यस्तो प्रभाव परेको खण्डमा।
हामीले भन्न
त्यसो संयोग त्यस्तो भयो क्या, हेलिकप्टर त्यहाँ सामान झार्न दियो होइन, त्यतिखेर त विद्रोहीले जे पनि गर्न सक्थ्यो नि त।
एक्ज्याक्टली, आइसकेको त लुकेर बसेको रहेछन्।
किन हेलिकप्टरलाई माओवादीले फायर नगर्नुको मेन कारण त्यहाँ माओवादीले हेलिकप्टरलाई झारिदिन सक्थ्यो त्यहाँ, किन बसिरहेको हेलिकप्टरलाई त्यसले फायर हान्थ्यो, माथिबाट ढुङ्गा हान्दा पुग्थ्यो, हेलिकप्टरले केही गरेन है त।
किन तल ढुङ्गा त हान्न मिल्थ्यो माथिबाट,
हेलिकप्टर पुगेर आकाशमा गएर उड्यो, उडेर उडिसक्यो, ती माथि नै छ हेलिकप्टर, सामान ल्याएको हेलिकप्टर, हात हतियार त केही थिएन हेलिकप्टरको, त्यो सबै थियो, त्यो माने मैले त्यो हेलिकप्टरलाई होइन, त्यसले फायर गर्ने माथिबाट ठाउँ थिएन। हेलिकप्टर माथि उड्नु, हाम्रो टोलीले त्यो हेलिप्याडबाट हेलिकप्टरबाट सामान निकाल्दै बोक्दै गएको छ, हेलिकप्टरबाट सामान अनलोड गरेर राखेर बोक्या होइन, अनलोड गर्ने गरिरहेको छ, बोक्ने हिँडिरहेको छ, हिँडिरहेको छ हो कि होइन।
बोक्ने लस्कर लागिरहेको छ।
अन्तिम सामान झरिसकेर हेलिकप्टर भुर्र उडेर माथि जाँदा पछाडिबाट प्याट प्याट फायर आउँछ। एकदम शङ्का मैले मान्नुको कारण चाहिँ मेरो चाहिँ त्यो हो।
हो नि,
हेर्नुहोस् है, त्यसमा केही छ कि र केही रहेछ भन्ने शङ्का चाहिँ मैले मानेको कारण चाहिँ यहाँबाट हो कि अरूमा होइन। किन भन्नुहुन्छ अब हेलिकप्टर माथि उडो फायर गरौँ, विद्रोहीले त्यतिखेर विद्रोहीले जे पनि गर्थ्यो है, त्यो हेलिकप्टर पनि हानिदिन सक्थ्यो, हेलिकप्टर उसले हानेन। हेर्नुहोस्, हेलिकप्टरको सामान माथिसम्म बोकेर लन्जेलसम्म हाम्रो टिमलाई पनि केही गरेन उसले। तपाईँको जब त्यो कान्ला आउँदैतिर त थियो नि, कान्लातिर बोकेर हिँडिरहेको पनि थिएन क्या, मलाई त्यो एकदम थाहा छ।
अनि
ठ्याक्कै यसरी जाँदै त्यही हेलिकप्टरमा हेरेर बसिरहेको थियो सबैजना, माथि डाँडामा पुगेपछि हो कि होइन, यस्तो उकालो डाँडा थियो नि त, यस्तो डाँडा थियो, त्यहाँनिर पुगेपछि त्यो भयो।
हो।
हेर्नुहोस् भएपछि अनि हजुरको के हो भने त्यहाँबाट क्याम्पमा छिर्यौँ है त, हामीले तपाईँको 10 बजेबाटै हामीले हेलिकप्टरको कुरा माग्यौँ, उहाँबाट हामीले फौजमा आयौँ। हिँडेर आउने सम्भावना चाहिँ थिएन, किन बाटोमा उनीहरूले माइन साइन ओछ्याएको हुनसक्छ भन्ने शङ्का थियो, सबैलाई शङ्का त्यही हुन्थ्यो। तर माइन चाहिँ उनीहरूले ओछ्याएको रहन्छ पछि त कुनै बाटामा काहीँ माइन साइन केही ओछ्याएन, उनीहरू पनि अप्रजट रूपमा चाहिँ त्यसरी त्यहाँ आएको कमान्डरको कुरा भएको त्यो टोली यताले लडाकुलाई थाहा नहुँदो रहेछ क्या माओवादीको। आज यो ठाउँ लडाइँ लड्न जाने भन्ने कुरा उनीहरूको थाहा हुँदो रहेछ। हाम्रो चाहिँ हुन्थ्यो, जस्तै हामी अब यो ठाउँ अपरेसन गर्न जाने है भनेपछि हाम्रो चाहिँ त्यो पहिले थाहा हुन्थ्यो, उनीहरूलाई थाहा नहुने, बिस्तारै टिम हिँडाउँदै ल्याउने अनि नजिक नजिक पुगेपछि आज त्यो क्याम्प हान्ने भनेर त्यहाँबाट चाहिँ तपाईँको उनीहरूको ब्रिफिङ भएर आउँदो रहेछ क्या, पूर्व ब्रिफिङ भएर आउने होइन माओवादीको। हेर्नुहोस् यो मैले अपहरण पुगेर परेर उनीहरूकोबाट चाहिँ त्यहाँ राम्रो मान्छे नै हुन्थ्यो नि त कतिपय होइन, अनि त्योबाट चाहिँ मैले चाहिँ बुझेको कुराहरू यो चाहिँ।
अनि एकजना कमान्डरलाई म भेटाइदिउँ हजुर, यस्तो असल हुनुहुन्छ कि उहाँ होइन, उहाँको एउटा इन्टरभ्यू पनि अस्ति आएको थियो, उहाँसँग सँगै बसेर मैले कुरा पनि गरेको थिएँ। उहाँले चाहिँ जहाँसम्म तपाईँहरूको केशर जोडाको कुरा सुन्दा उहीँ कमान्डर होला जस्तो लाग्छ, किनकि उहाँहरूलाई नमार्नु भनेको उहाँ एक नम्बर सिधा। अहिले माओवादीमा त्यस्तो राम्रो बेनिफिट कतैतिर पाउनु भएको छैन, उहाँ त्यही यस्तै चम्चागिरी नगर्ने भएर आफ्नै ठाउँमा हुनुहुन्छ। तर उहाँ चाहिँ हो जोडा, उहाँ मेन कमान्डर पनि हो, धेरै ठुलो कमान्डर हो चाहिँ, सायद उहाँले चाहिँ धेरै गर्नुभयो होला जस्तो लाग्छ।
हजुर, अनि त्यहाँबाट तपाईँको त्यो भयो। अनि जब हेलिकप्टरलाई सामान झारभन्दा वेदर ब्याक कि वेदर ब्याक भनेर बस्यो, आएन। 1 बजे बल्ल बल्ल आइथ्यो, 1 बजे टाइममा आयो नि हेलिकप्टर। 1 बजे आयो, आएर पनि त्यो गोलीगाठा क्याम्पमा झार्दै आएर सक्थ्यो नि त, जहाँ राउन्ड पर्खिँदैन नि त, माथिबाट झार्दै आयो भने छोडिदियो भने क्याम्पमा त आउँथ्यो नि, त्यो पनि झारेन, नजिकै घुम्छ हेलिकप्टरलाई हान्दैन माओवादी, नजिकै घुम्यो नि, नाइट भिजनबाट नजिकै घुम्छ माओवादी, हेलिकप्टरलाई पनि हान्दैन। अब हेलिकप्टर पनि माओवादी भएतिर फायर गर्दैन। एउटा कुरो गाउँमा को फायर गर्न मिल्दैन थियो, गाउँमा त्यो घरको एकजना माओवादी यहाँ गएछ भन्ने बित्तिकै अरू परिवार सबै ध्वस्त पार्न त मिल्दैन थियो नि त है त। एउटा किन भन्दा कसैको पब्लिक क्षति त गराउन त भएन नि है त, कसैले गराउनु हुँदैन पब्लिक क्षति, दुवैतर्फले गराउनु नहुने हो। युद्धको क्रममा रिसको आवेशमा आएपछि दुवैतर्फबाट भए पनि होला है त। अब त्यसमा युद्धका नियमहरूमा पनि पर्छ यो कुराहरू। अपहरण परेपछि कसैले कसैलाई मार्न मिल्दैन थियो, त्यहाँ मेरै आँखा अगाडि माओवादीले अपहरण परेर पनि मान्छे मारे पनि छ होइन। त्यो पनि एउटा के भने आवेशमा है त। अब तल्लो लेभलका कमान्डरले कमान्ड गर्दा गर्दै पनि नटेरेर पनि मरेका पनि मारेको पनि देखियो त्यहाँ हेर्नु। अनि अर्को कुरा तपाईँको के चाहिँ भयो भन्नुहुन्छ भने अनि हेलिकप्टरले जुन त्यो माथिल्लो भाग साइड चाहिँ भटङ टङ टङ माथिबाट चाहिँ तपाईँको एमएमजीले भुट्दियो भए त्यो कुनै हालतमा किन ठेक्नु थियो कि भने दिउँसोको 4 बजेबाट तपाईँको एउटा आफ्नो पर्सनल हात हतियार लिएर गएको सिपाहीले दिउँसोको तपाईँको 4 बजेदेखिको लडाइँ बिहानको 4 बजीसम्म थेक्नु भने थेके होइन। हामी त म लडाइँ म अरूले के कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ अरू साथीहरूले त्यो मलाई मतलब भएन।
त्यो भन्नु भएन, आफूलाई सन्तुष्टि छ।
मेरो आफ्नो अनुभव गर्नुपर्दाखेरि हामीले लडाइँ जितेको हो।
अनि
किन जितेको हो भन्नुहुन्छ भने उहाँहरू 1400 1500 जनाको चाहिँ ग्रुपमा हामी तपाईँको जम्मा 75 जना तपाईँको इन्फेन्ट्री फोर्सले है त, अरू गोसारा पाइनरका साथीहरू कुरल ट्यान्टमा लम्पसार परेर बसेका हुन्थ्यो।
हो
तपाईँहरू यसरी नबस्नु भनेर ओरतिर परतिर भन्दाखेरि अब यताउता राउन्ड साउन्ड लिएर आउने मान्छेलाई पनि मैले सुनेको, मेरो कानमा सुनेको कुरा, यो अलिकति खडा भएर एक दुई राउन्ड फायर गर्न सकिँदैन भन्दाखेरि होइन सर हामी त कहाँ फायर गर्नु, बरु ठाउँ छैन भने मेरो ढाडमा टेकेर जानु हजुर है त भनेको यो मैले एकदम रियली सुनेको कुराहरू हो कि।
धेरैलाई
अनि हामी त्यस्तो मान्छेसँग त हामी जम्मा 75 जना इन्फेन्ट्री फोर्सले फेरि क्याम्प छ तपाईँको ठाडो लाइन यो होला 300 मिटरको जति ऊ छ यो छ, अब यो माथिल्लो साइड उता उत्तरपट्टिको साइड 300 मिटर जति छ, दक्षिणपट्टिको साइड पनि त्यही 300 मिटर जति नै छ। तल्लोपट्टिको जुन साइडमा त कुरै आएन, त्यहाँ बस्नै परेन, के त्यो किनै कुरै आएन, बस्नै परेन।
को गर्ने त्यो
त्यो चाहिँ उनीहरू क्याम्प चाहिँ को हिसाबमा गर्दा 50 मिटर जति तल्लोपट्टिको साइड छ। माथिल्लोपट्टिको जुन साइड भनेको त तपाईँको त्यही 6 मिटर 7 मिटरको त हो नि है त। त्यो पनि तपाईँको टोटल हिसाब गर्दाखेरि त्यो तल्लोपट्टि 50 मिटरको कुरै नगर्नु, त्यहाँ सेन्ट्री नै बस्नु परेन, भिरमा कोही आउने कुरै आएन है त। यताको 300 मिटर साइड कभर गर, उता 300 मिटर 600 भयो, माथिको तपाईँ 7 मिटर 10 मिटर भन्दाखेरि लगभग लगभग 610। अनि 75 जना मान्छेले 610 मिटर चाहिँ तपाईँको चाहिँ एरियालाई कभर गरेर बस्नु परेको छ होइन।
अनि हो नि,
अनि त्यसरी कभर गर्दाखेरि एकदम तपाईँको युद्धको हिसाबमा चाहिँ हामीले भरपुर लडेको हो, नलडेको होइन होइन। तर तपाईँको त्यहाँ चाहिँ एउटा के भयो भन्नुहुन्छ भने अब हामीलाई एउटा सोचेको जस्तो भएन, जुन हामीले हात हतियार खोजेका थियौँ हात हतियार पाएनौँ है त।
एकदम
अब जुन माग्ने बित्तिकै त्यहाँ अब अलिकति अब ग्रेनेडहरू त माथिबाट झार्दा विस्फोट हुन्थ्यो फ्याल्दाखेरि होइन, तपाईँको अर्थ नभयो भने राउन्ड मात्रै फ्याल्दै भए पनि हामीले लडाइँ जितेका थियौँ कि हेर्नुहोस्, त्यो पनि भएन क्या। त्यो दिन भएपछि अब केही नै नभएपछि त अनि फेरि त्यो फेरि लौरो भयो, अघि नै कुरा गरेको थिएँ मैले, लौरो भए बरु यता र उता मच्काएर हान्न पनि सकिन्छ, आफूलाई गोली नआउन्जेल। त्यो 5 किलो भन्दा के अरे 6 झन्डै झन्डै 6-7 किलो हुन्छ एलएमजी। त्यो एलएमजी त कहाँ उठाएर हान्नु त? हेर्नु, त्यो त्यस्तो भएर चाहिँ हामीले मेन लडाइँ हार्नुको मेन उद्देश्य चाहिँ यही नै हो। जरा मेरो यहाँसम्म मैले सुनाएँ। र भन्नु न केही थियो।
अनि हजुर। खासमा चाहिँ एउटा मलाई चाहिँ अलिकति यो लागेको चाहिँ अपहरणमा कस्ता भयो दिनहरूका?
अपहरणका दिनहरू भन्नुभयो?
उहाँ जाँदाखेरि कस्तो लाग्यो त्यहाँ? अब एक दिन त भनिहाल्नुभयो त्यहाँ अप्ठ्यारो अवस्था आयो है, मार्छन् मार्छन् जस्तो गरे। तर तपाईँको एउटा कुरा चाहिँ म साह्रै इन्ट्रेस्टिङ लागेको, त्यो तपाईँलाई चाहिँ त्यो गोली हान्ने बेला त्यो यमराजहरू देखेँ भन्नुभयो नि अगाडि, त्यो देख्दा बित्तिकै है बाँच्ने लक चाहिँ चान्स कस्तो क्या।
हजुर।
अब त्यही हेर्नु न घटना भन्ने हो भने अब त्यतिखेरै कमान्डरले माथि आएर नगर आइजाऊ भनेर तपाईँ बाँच्नुभयो। मेरा पनि त्यस्तै छन्, मेरा घटना चाहिँ मैले बुकमै लेखेको छु, त्यही भएर मेरा अर्को सिपाहीको डायरीमा चाहिँ धेरै कुरा लेखेँ मैले। यो चाहिँ हाम्रै जोडाहरूको बेपत्ता भएको बेपत्ता सिपाहीको बारेमा छ। जोडालाई मैले यो दिएँ, यो राख्नुहोस्, अध्ययन गर्नुहोस्। अर्को सिपाहीको डायरी सायद सुनिसक्नु भएको कि छैन?
ए हजुर,
सिपाहीको डायरी पहिला पल्टन पढ्न पाउनु भएन है।
मैले त्यो पढाएको छैन। हजुर, पाइनँ मैले त। हजुर
त्यसलाई पनि त्यो त मसँग पनि छैन अहिले, बजारमा सर्टेज भयो, बजारमा सर्टेज भएर छैन।
हजुर हुन्छ।
अब फेरि त्यसैलाई गरेर तिथिमिति सहितको ल्याएर अहिले नयाँ ल्याउँछु। अब हुन्छ, यसलाई यहाँ राख्नु भयो हुन्छ।
ल ठिक छ, जोडाले किताब एउटा उपलब्ध गराइदिनु भएकोमा उहाँलाई हजुरलाई धेरै धेरै धन्यवाद छ।
एकदम एकदम जोडाहरूकै हो। र खासमा चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि जोडा, अनि अब त्यो चान्स हेर्नु त अब कैलाश डाँगी जान सक्छ भन्नु, आन्द्रा भएको मान्छे त्यो निक्लेको मान्छे बाँच्नु, अर्को के अरे के बुझे अरे हाम्रो अब भोजराज दाई चाहिँ अब त्यो के अरे ऊ भोजा त मान्छे हट्टाकट्टा हेर्छ, अनि त्यो औँलो त खुट्टो गयो नि बाँच्छ यार मान्छे।
हो, भोजराज उच्छे। हट्टाकट्टै थिए, औँलो गएको थियो। माथि बुढी औँलो मात्रै गयो।
अनि अब त्यो भएपछि एकैछिनमा हानेर मारिदिनु होइन, त्यही कतिजना चाहिँ छोप्दा छोप्दै बाँच्नु। अब मलाई चाहिँ त्यही सरोज दाईलाई भन्नु नि त, सरोज दाई त अपहरणमा पऱ्यो एक किसिमको मर्या त हो नि, म त उतिखेर बाँचेँ नि त हाम फाल्दा बित्तिकै, अब उही सँगै छोपिदिएँ कि।
त्यो फेरि मैले त्यो कसरी देखेँ भन्दा त्यो बेला पनि म अन्तिम परेँ कि कैलाशजीहरूलाई, जुन कैलाश जोडाहरूलाई उहाँलाई त्यो मेडिकल टेस्टहरू लगायो गऱ्यो, हालसाल घाइतेलाई बाँधेन, हामीलाई बाँध्यो। अनि यो हिँड्न नसक्ने अलि अगाडि भनौँ, उहाँहरूलाई अलि अगाडि पारो हेर्नुहोस्। अनि अब मेरो शरीर त हजुरलाई थाहा छैन, म फुर्तिलो थिएँ नि, अहिले त अलिकति मोटाएको होइन।
ए तपाईँ त कडा हो। 81 गर्नुभयो कि जोडाले?
अनि मैले 81 गरेँ होइन, जिपिएमजी र रकेट ल्यान्चर।
81 ए जिपिएमजी? ए
अनि तपाईँको त्यहाँ तपाईँको के हो भने अनि मलाई चाहिँ पछाडि राख्यो क्या, त्यो पछाडि राख्यो। अनि त अझै हिँड्न सक्छस् भने भन् भनेर भन्यो क्या, म सक्दिनँ भने यति ठोक्थेँ क्या, त्यस्तो भयो क्या मेरो त आँखा अगाडि त्यसो भयो।
ए हेर्नु त तपाईँको आँखा अगाडि भनेपछि त प्रत्यक्ष भयो नि त मलाई।
हजुर
पहिला चाहिँ मैले के भन्दा यो अरूले भने मात्रै सुनेको थिएँ, होइन कि भन्ने थियो।
है हो, होइन एकदम एकदम मैले यो अहिले जति पनि कुराहरू बोलेको छु होइन, यसमा मैले एउटा पनि चिज बनावटी नबनाइकन युद्धको विषयमा एउटा पनि चिज मेरो बनावटी छैन।
जोडाले भने त म ढुक्क, मैले भन्नु तपाईँले भन्नु।
मैले एकदम त्यो सत्य तथ्य त र आफ्नो जीवनमा भोगाएका कुराहरू मात्रै मैले गरेको हो।
किन बनाउनु पऱ्यो क्या तपाईँ हामीले बनाउनु किन पऱ्यो? एक्ज्याक्ट।
अनि माओवादी अपहरणका कुराहरू जुन अहिले हजुरले सोध्नुभयो, यसमा चाहिँ तपाईँको अपहरणको क्षणका कुरामा गर्नुपर्दाखेरि चाहिँ जुन हामीलाई एक दिन हात बाँधेर लग्यो, लगिसकेपछि उहाँ समय सुत्ने ठाउँमा लगेर राखियो हेर्नुहोस्, राखिसकेपछि त्यो 3 दिन पछि उहाँ जुन हामीलाई लगे एक ठाउँमा एकान्त एकान्त ठाउँ ती 3जना ग्रुपमा पार्दै लिएर गयो। लिएर गएपछि उनीहरूले त्यतिखेर सक्ने भनेर लग्यो। सबैभन्दा ठुलो हात नेपाल वानबाट जो पत्रकार जानुभएको थियो, जसले हाम्रो नाम अलि टिप्न सफल हुनुभयो, उहाँलाई पनि म सम्झेर धेरै धेरै धन्यवाद दिन्छु। त्यतिखेरको कुरा म उहाँलाई चिन्दिनँ फेरि होइन, है त, जोगाउनु भयो उहाँले, त्यसको लागि उ छ।
राम्रो गरेर त पत्रकारले जोगाउँछन् नि है, राम्रो काम
अनि त्यो जुन हाम्रो पत्रकार पत्रिकामा निकालिदिइसके पछाडि अब आइसिआरसी, अन्तर्राष्ट्रिय आइसिआरसीको नियममा नेपाल पनि बसेको होइन, र त्यसमा सरकार पक्ष र विद्रोही पक्ष दुवैले हस्ताक्षर गरेको कारणले गर्दाखेरि, मार्न नमिल्ने भएको कारणले गर्दाखेरि हामी बचेको हौँ, नत्र हामी सिद्धिएको हो। हेर्नुहोस् त्यही बेलामा सिद्धिसकेको थियो, अहिले लगभग लगभग अब धेरै भइसक्थ्यो, सबै सकिसक्थ्यो, सबै सकिन्थ्यो।
क्रिया भएर कति पिण्ड खाइसकिन्थ्यो होइन नि।
तर जे होस् त्यो बाँच्न जुरेपछि एउटा त्यो पनि एउटा हुँदो रहेछ, एउटा त्यो ठाउँबाट जुन म समातिने ठाउँबाट बाँचिनु, हतियार कक गरेको हतियारबाट ए रोक रोक होइन, नगर त्यहाँ फायर नगर्नुहोस् कमरेड, त्यहाँ फायर नगर्नुहोस्, उसलाई चाहिँ सुरक्षित तल झर्न दिनुहोस्, तल झारेर गर्नुपर्छ, जे गरे यहाँ कारवाही हुन्छ भनेर उसले त्यो भन्नु, तर तल ल्याउनु है त।
हेर्नु त कस्तो।
तर त्यहाँ जोगिने एउटा कुरो अनि अर्को कुरा त्यो ठाउँमा पुगेर ओके टोकेबाट ल ल ती मान्छे जस्तो छन् त्यस्तै हालतमा ल्याउनु पऱ्यो, तुरुन्तै छिटो फिर्ता गर्नु पऱ्यो कमरेड भनेर त्यहाँ आउनु।
फेरि फिर्ता गर्ने।
अनि भइसकेपछि त्यसको 3 दिन 4 दिन पछाडिबाट चाहिँ माओवादीहरूले व्यापक रूपमा हामीलाई फकाइरहेको कि त्यहाँबाट चाहिँ फकाउन सुरु भयो हामीलाई। राम्रो व्यवहार है फेरि। त्यहाँबाट चाहिँ उनीहरूले एउटा साथीभाइकै व्यवहार गरे हो, किन भन्दा विद्रोही भए पनि भएको कुरा मात्रै गर्नुपर्छ, नभएको कुराहरू बनाएर गर्ने होइन त, यो यस्तो उस्तो होइन।
एक्ज्याक्टली, होइन त्यो बनाउने काम उनीहरूको छोडिदिउँ।
त्यहाँ होला एउटा दुईवटा नराम्रो मान्छे पनि छ, जुनसुकै संस्था पनि छ, नेपाली सेना पनि होला है, अहिले नेपाल प्रहरीमा पनि होला, सशस्त्र प्रहरीमा पनि होला, अरू कर्मचारी पनि छन्।
अनि
कैयौँ कर्मचारी राम्रा छन्, कैयौँ कर्मचारी चाहिँ त्यो तपाईँको घुसै खाएर चाहिँ तपाईँको ठुला ठुला बिल्डिङ र महल बनाउनु पर्छ र कुनै कर्मचारीले चाहिँ घरै बनाउन सकेका छैन, आफ्नो बाउले बनाइदिएका छाँ घरमा चाहिँ जस्ता लाएर बसेका कर्मचारी छन्।
हो हो
कुनै कर्मचारी चाहिँ तपाईँको त्यही एउटै लेभलको कर्मचारी काठमाडौँमा महल दुईवटा तिनवटा घर बनाएछन्, किन एउटाले घुस खायो त्यो नराम्रो हो, एउटा राम्रो मान्छेले गर्न सकेन नि होइन। माओवादीभित्र पनि त्यो छ, दुई चारजना तपाईँको त्यहाँ जुनसुकै संस्था पनि एक दुईजना मान्छे नराम्रो हुन्छ त्यसमा होइन। त्यहाँ पछिल्लो चरणमा पुगिसकेपछि हामीलाई चाहिँ गर्ने व्यवहार उहाँले जुन एउटा भाइचाराकै व्यवहार गरेको हो पछिल्लो जुन समयमा चाहिँ, त्यहाँबाट पछाडि खाना खाना पनि हामीलाई सबैभन्दा ल कमरेडहरू अगाडि खानु भन्ने हामीले जे भान्सामा जे पाकेको छ त्यो पेटभरि खाएको हो, जति पाकेको छ खाएको हो होइन। अब त्यो होला मिठो त हुँदैन थियो हामीलाई, अब पल्टनमा दाल भात तरकारी अचार बिचार सबै मिलाएर खाएको मान्छेलाई होइन, त्यहाँ त्यो त थिएन होइन, जे भयो नि एक थोप हुन्थ्यो। तर भन्दाखेरि त्यो थियो। अनि पछिल्लो चरणमा त्यो भयो, भएपछि फकाउँदै गयो हामी, अब हामी घरै जान्छौँ मात्रै भन्ने हामी पनि होइन त, हामी तपाईँहरूसँग पनि बस्दैनौँ, हामी सेनामा पनि आएनौँ, हामी घर जान्छौँ, यस्तै कुराहरू मात्रै हुन्थ्यो कि। अनि यी कुराहरूको कान फुक्ने एउटा मेन अब गुरु बा सराय नै हुनुहुन्छ र म उहाँलाई अहिले यही च्यानल मार्फत पनि उहाँलाई एकदम सम्झिन्छु, जुन मेन हाम्रो मुख्य एउटा एकदम निडर कमान्डर है त, र एउटा नेपाल आर्मीमा होनहार मान्छे हो र जे जस्तै भयो भने उहाँको दक्ष क्षमता अनुसार उहाँ धेरै माथिल्लो पोस्टमा सुबेदार साहबसँग भएर घर जानुपर्ने मान्छे हो। अब पल्टनमा एउटा नियम बाई नियम हुने, अब के के हुने, अब हरेक मापदण्ड पुग्नुपर्ने, हरेक कुरा के के, अब त्यस कारणले गर्दा नपुगेर उहाँ हल्दार साहबमै उहाँ पनि राजीनामा जानुभयो, जुन तीर्थबहादुर दिदाल साहब।
के के हुन्छ के जोडा केमा निक्लिनु भयो हजुर चाहिँ?
हेर्नुहोस् म अमलदारमा निस्केको। त्यस पछाडि हजुरको के भयो भन्नुहुन्छ, त्यसमा तपाईँको उहाँको आफ्नो पीडा जतिसुकै भए पनि उहाँको पीडा र त्यहाँ अपहरण पर्ने टोलीको टिमको पीडा सबैको एउटै थियो है त। एउटै हुँदा पनि यसो काने खुसी बेला बेलामा यसो मौका चान्स पाएको ठाउँमा अब काने खुसी गर्ने, यसो गर्नुपर्छ है, हामी यो गर्नुपर्छ है भन्ने होइन। र त्यस्तो नेतृत्व दिएर नै राख्नुभयो जस्तो मान्छे क्या मलाई उहाँले लिडरसिप गरेर होइन त, आफ्नो नेतृत्वमा आफ्नो कमानै जस्तो नै बनाएर भित्रभित्रै रूपमा होइन त काने खुसी गरेर र गरे। हामी पनि उहाँ हाम्रो सबैभन्दा अग्रज बाबा सराय बाउ सरायको मान्छे उहाँ होइन त, हामी उहाँले जे भन्नुहुन्थ्यो हामी सबै त्यही मान्थ्यौँ होइन है। उहाँसँग टिममा आएको अनि यसो गर्नुपर्छ हामी है त, उसो गर्नुपर्छ, अब हामी चाहिँ उता पनि जागिर खाएनौँ, हामी घर जान्छौँ घर बस्छौँ भनेर हामी स्वतन्त्र रूपले बस्न चाहन्छौँ, यस्तै यस्तै कुराहरू उहाँले नै सिकाउनुहुन्थ्यो। कतिपय कुरा हामीलाई पनि अब थाहा हुन्थ्यो, त्यहाँबाट उहाँले पनि सिकाइसके पछाडि अब हामी झन् अझ पर्फेक्ट जस्तो पनि भइन्थ्यो होइन। हामी तिनै कुराहरू गर्थ्यौँ। गर्दै गइसके पछाडि त्यहाँबाट पछिल्लो चरणमा माओवादीले हामीलाई अब कुनै पनि हालतबाट फकाउन नसक्ने अवस्था भएपछि हामीलाई महिला सेना, जनमुक्ति सेना, महिला सेनाहरू प्रयोग गर्न थाल्यो। हामी सुतेको ठाउँ ठाउँमा महिला सेनाहरू सँगसँगै जस्तो राखिदिने, महिला सेनाहरू फकाउने हामीलाई, तपाईँहरूको घरमा बिहा भएको छ कि छैन होइन, अब म एउटा महिलाले फकाउने कुरा भनिदिन्छु म होइन, किन भन्दा यथार्थ भएको कारणले भने फेरि मैले, नत्र मलाई त्यो उ पनि थिएन होइन। अनि बिहा भएको छ कि छैन भनेर सोध्ने, अनि हामी बिहा भएको यताउता भन्ने कुरा गर्थ्यो होइन, विवाह छ, छोरा छ, छोरी छ, यस्तै कुराहरू त, छोरो त मेरो पछि जन्मेको, छोरी छ यस्तो भन्ने सबै कुराहरू गरियो। छोरो त अपहरण परेर आएर फुलचोकी पोस्टमा बसेर त्यसबाट बिदामा गएर जन्मेको छोरो मेरो, हेर्नुहोस्। अनि पछाडि अनि तपाईँको के भयो भन्नुहुन्छ भने अनि त्यसरी फकाउन थाले। हामी विवाहित यताउता यो घरमा श्रीमती भएर के गर्छ र, यहाँ हामी छौँ है त तपाईँहरूकोसँग यताउता, तपाईँहरूले चिन्ता नगर्नु, हामी यहीँ बस्नुपर्छ। तपाईँहरूले 3000 कमाउनुहुन्थ्यो भने यहाँ 6000 7000 कमाउनुहुन्छ, तपाईँ ती 3000का बलिका बोका किन बनेर बस्नुहुन्छ भनेर यस्तै कुराहरू गर्ने। तपाईँहरू एउटा आफ्नो रोजीरोटीको लागि लाग्नु भएको छ, हामी एउटा देश परिवर्तन गर्ने, समाज परिवर्तन गर्नको लागि हामी लागेका छौँ, तपाईँहरूले पनि हामीलाई नै साथ दिनुपर्छ, हामीलाई नै सहयोग गर्नुपर्छ भनेर यस्तै किसिमबाट फकाउन सुरु भयो है त। अनि हामीबाट ठिक छ, तपाईँहरू देश परिवर्तन गर्नेमा लाग्नु भएको छ, त्यसैमा लाग्नुहोस्, कुनै कुराहरू भन, हामीसँग तपाईँहरूसँग कुनै रिस छैन, राग छैन है त। र अब हामी स्वतन्त्र रूपले बस्छौँ, हामी ब्यारेकमा पनि जागिर खाँदैनौँ, हामी चाहिँ घर पनि हामी एउटा बनावटी भित्र आफ्नो आत्मामा त छ, हेर्नुहोस् है त, यिनीहरूलाई जान पाए मैले जानेको थिएँ होइन त, जागिर खान पाएर फेरि हातमा हतियार पऱ्यो भने त सही युद्ध भयो त जानेको थियो भन्ने त छ मनमा। तर भयो नि अब जोगिनको लागि पनि त्यो कुरा त गर्नु पऱ्यो है त, गर्नु पऱ्यो। गर्दै जाँदाखेरि त्यस्तै त्यस्तै हुँदै गयो। बिचमा 39 दिनको दिन आयो घुम्दै फिर्दै, त्यो 39 दिन मलाई लगभग लगभग तपाईँको 4 वर्ष 5 वर्षको अनुभव भएको छ, त्यति समय जस्तो के 39 दिन चाहिँ त्यस्तो भएको छ। 3 दिन चाहिँ मलाई त्यो 5-7 घन्टामा बिते जस्तो लाग्यो, 3 दिन चाहिँ।
ब्यारेक आइसकेपछि
होइन, 39 दिन पछाडि अन्तर्राष्ट्रिय आइसिआरसीसँग र माओवादीसँगको वार्तालाप हुँदाखेरिको कुरामा, हामी बिचमा सम्झौता हुँदाको कुरामा त्यो चाहिँ किन भन्दा दोहोरो पक्ष अब त्यो चाहिँ सवाल जवाफकै रूपमा चाहिँ कुराकानी जस्तै हुँदै जाँदाखेरि त्यो चाहिँ त्यत्रो समय जस्तो लागेन।
ए ए
र अनि
कन्टिन्यू गर्दा हुन्छ भन्नु ठिक छ।
त्यहाँबाट तपाईँको त्यो भए पछाडि अनि हामी अब 3 दिन पछाडि अन्तर्राष्ट्रिय आइसिआरसी मार्फत उहाँहरूले जुन मैले अघि नै कुरा गरिसकेँ, शान्ति सम्झौताको बिचमा उहाँहरूले तपाईँहरू निडर भएर तपाईँहरू डराउनु पर्दैन, हामी त्यसको जिम्मेवारी हामी छौँ, तपाईँहरूले के रोज्नुहुन्छ तपाईँहरूले त्यो पाउनुहुन्छ, तपाईँहरू घरसम्म जान्छु म घरै जान्छु भन्नुहुन्छ भने तपाईँहरूलाई घरसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो, हामी घर पुर्याउँछौँ। तपाईँहरू ब्यारेकमा जान्छौँ हामी जागिर खान्छौँ भन्नुहुन्छ भने तपाईँहरूलाई ब्यारेकसम्म लगेर बुझाइदिने काम हामी गर्छौँ, तपाईँहरू यहीँ बस्छौँ हामी भन्नुहुने कोही छ भने तपाईँहरूलाई हामी यहीँ छोड्छौँ भनेर उहाँले 3टा अप्सन दिनुभएको थियो। 3टा अप्सनमा हाम्रो सबैजना जति पनि हामी अपहरण परेका थियौँ हामीहरूमा एउटा कुरा सबैको एकरूपतै कुरो त्यही आयो। कतिपयसँग सल्लाह हुन्थ्यो भने कतिपयसँग सल्लाह हुन पाउँदैन थियो, सल्लाह हुन नपाए पनि एउटा एकरूपताको रूपमै गयो त्यो चाहिँ कुरा सबैको।
कुरा चाहिँ आइहाल्यो।
भनेपछि हामी सबै ब्यारेकमा जानेमा कुरा आयो। अनि अन्तर्राष्ट्रिय आइसिआरसी हामी तपाईँको त्यसमा लगभग लगभग तपाईँको 10-11 पानामा हस्ताक्षर गरेका छौँ हामीले माओवादीले अन्तर्राष्ट्रिय आइसिआरसी भएर 3 पक्ष बसेर, 3 पक्ष बसेर त्यसरी हस्ताक्षर गरेर पाउँथ्यो।
ए त्रिपक्षीय। तपाईँहरू त्यहीबाट घर जान्छ भने नि पाउनुहुन्थ्यो।
अन्तर्राष्ट्रिय आइसिआरसीले त्यही मार्फतबाट गरेर पुर्याइदिने, त किन भन्दा त्यसरी पुर्याउँथ्यो उसले।
उसले
अनि हामीले अनि त्यो 3 पक्षले तपाईँको हस्ताक्षर गरेर अनि हामीलाई जाजरकोटको खलाङ्गा ब्यारेक, अहिले आयो मलाई नाम, ए जाजरकोटको खलाङ्गा ब्यारेक, हो जाजरकोटको खलाङ्गा ब्यारेकमा चाहिँ अनि ल्याएर हामीलाई त्यहाँ बुझाइदिनु भयो उहाँले।
दैलेख होइन, त्यही भएर भवानी बक्स होइन।
अनि त्यस पछाडिको कुरा अगाडि त सकिगयो है त।
अघि भइसक्यो। अनि एउटा अब हामी अब हजुर पनि हतारमा हुनुहुन्छ, अब छ फेरि आउँदा दिनमा फेरि पनि बसेर गफसफ गरौँला। मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको, म चाहिँ वीरपुस्तुन पनि गएको कारणले गर्दा वीरपुस्तुनको सुनौ न थोरै।
भिर पुस्तक त तपाईँको खासै मसँग त्यस्तो ऊ छैन।
अनुभव छैन।
हजुर,
अनि यता उसको छ कि छैन के अरे वीरपुस्तुनबाट यता पाचोक जाने टोलीमा पर्नुभयो कि नै हजुर? पाचोक जाँदा लमजुङ पारी पारी निक्लिने बेला।
बाहुन डाँडातिर
होइन, बाहुन डाँडा त वीरपुस्तुन जाँदाखेरिको भयो। यता वारी के हामी चेपे तरेर उता गोर्खा
ए चेपे टरेर यता तपाईँको गोर्खा भच्चेक निसी, भच्चेकमा म बसेँ।
भच्चक भनेको त्यो तल जानेलाई पर्नुभयो कि नै? एक दिन हामी गएर पारी डाँडा
परेँ दोहोरो फायर, त्यो त त्यस्तो इन्ट्रेस्टिङ खासै भएन त्यो चाहिँ।
खासै छैन, तै पनि रमाइलो त छ नि।
त्यस्तै रमाइलो भयो त्यो।
त्यो के अरे टोली चाहिँ यता आइहाल्ने गएर भैँसी गर्ने झन् अन्य खालको त्यो चाहिँ भयो, त्यो पनि भयो क्या।
त्यही मात्रै हो।
अनि त्यसो भएपछि अनि अलिकति त्यस्तो ड्युटीमा बस्दा केही इन्ट्रेस्टिङ कुराहरू, अन्त लडाइँको केही इन्ट्रेस्टिङ छ तपाईँको त्योभन्दा बाहेकको कतै?
अन्त लडाइँको खासै त्यस्तो छैन।
इन्ट्रेस्टिङ छैन।
हजुर।
खास मेन त अब संसारभरिको सबैभन्दा अहिलेसम्मको भएको पिलेको फेरि एउटा कुरा के छ भन्दा कसै जति सुन्यो त्यति सुन्ने मन लाग्छ क्या।
पिली फेरि जनयुद्धकालको अन्तिम लडाइँ पनि हो पिली।
भयो त्यसैबाट त सकियो त।
त्यसै भएर सक्यो।
आर्मी मात्रै सिङ्गल त्यति धेरै भएको कहीँ पनि हानेको थिएन, धेरै ठाउँ हान्यो होइन हान्न त। खास ठ्याक्क अहिले मलाई याद आयो, हामी चाहिँ कति थियौँ भने 75 देवी दलको एकजना हाम्रो कालीकोट जान्न भनेर हात उठाएर उसलाई मेडिकल ट्रेनिङ हाल्ने भनेको क्या उसलाई के अरे को अरे एकजना भाइ थियो नि हाम्रो भेषबहादुर।
त्यो चाहिँ याद भएन मलाई। भेषबहादुर
ऊ जान्न भनेर हात एकजना बढी भएको थियो नि त हाम्रो कालीकोट जाने नाम टिपाउँदा, त्यसलाई निकाल्नलाई यसलाई बिदा छोडिदेऊ के के भने 15 दिन बिदा छोडिदेऊ भने सबै हामी जानै हो नि त है।
जाने किन 3000 बाटोबाजको भत्ता, 3000 तलब थियो।
ए
अनि डबल पैसा कमाउनलाई पनि त्यस्तो भएको भएको रेली कुरा चाहिँ गर्नुपर्दा।
पैसा भन्दै सिक्री लाइन्छ भन्दै गएको नि त।
त्यही नै हो।
फेरि एउटा कुरा लडाइँ चाहिँ बाध्यता पनि हो, गर्न पनि तर एउटा कुरा यस्तो, आफ्नो सेना चाहिँ आफ्नो देशमा चाहिँ लड्ने होइन जोडा है, किन भन्दा
पर्छ। होइन। सेनाको तपाईँको उनी हो नि मापदण्डमै तपाईँको सेना त देश बाहिर हो नि त।
एक्ज्याक्टली, घर त पुलिस छन्, सशस्त्र छन्।
प्रहरीले हो।
अर्को कुरा मलाई के लाग्यो भने जोडा, हामी कहिलेकाहीँ आक्रोश आउँछ नि, हामीलाई रिस आउँछ नि, त्यो रिसाउनु किन पनि हो भन्दा बेकारमा यसरी यस्तो भद्रगोल हुनु थियो भने हाम्रा जोडाहरू किन मारे क्या त्यतिखेर? त अहिलेसम्म रमेश जोडाहरू खोइ, हाम्रा त्यो जिग्री दोस्तहरू जोडाहरू हावामा गयो कि गएनन्?
गयो।
तिनीहरू के लाग्यो त? हामी त बाँच्यौँ भनौँ होइन, बाँच्यौँ र अहिलेसम्म तिनलाई अनाथामा बित्थाइमा मारिएन त जोडा, तिनलाई बेकारमा।
मारियो
अनि रिस उठ्दैन त यिनीसँग। त्यतिखेरको आर्मी पनि नभनौँ, खासमा त दिने त सरकारले हो नि त, आर्मी त किन परिचालन, ऊ त आदेश मान्ने त हो नि।
आदेश हो।
अनि तत्कालका त्यो सरकार चलाउने हो त
साई नेपाली सेना थियो त्यतिखेर। अब
जुन सरकार हो नि चलाउने, त्यो चाहिँ ऊ थिएन क्या। अब म पनि आज त्यो पढे लेखेको व्यक्ति भएर होइन कि आज सिपाहीमै गएर कुरा गर्छु, किन भन्दा खुल्ला हुन्छ, जोडा जोडा गफ गर्नुहुन्छ, त्यो फर्मल भन्दा त्यो हेर्दाखेरि थाहा हुन्छ कि यसो त्यहीँ पुग्छ मेरो मन। राति सपना देख्नुहुन्छ नि कहिले तर्सिने?
तर्सिन्न म।
तपाईँले हराउनु भयो सबै। म त अहिलेसम्म देख्छु।
म त्यसो तर्सिने गर्ने मेरो छैन। म जुन बेला भयो त्यही बेला भयो।
म त सपना देख्छु जोडा
तर्सिएको छैन। फेरि तर त्यतिखेर के थियो भने अब राजालाई पनि तपाईँको अहिले हुन त अब यो अलिकति राजनीतिक तरिकाको कुरा जस्तो पनि आयो, नागरिकले गर्न नि पाउने कुरा हो।
एउटा नागरिकले त गर्न पाउँछ,
अहिलेको जुन नेपाल सरकार भनेको छौँ नि हामीले, यो नेपाल सरकारभन्दा राजा धेरै हो नि मेरो मूल्याङ्कन। त्यो बेलामा राजाले चाहिएको भएदेखि नि यो केही पनि रहँदैन थियो कि, सबै सक्दैन थियो। सेना राजासँग थियो, प्रहरी राजासँग थियो, यो युद्ध गरेर के को यहाँ तपाईँको जनयुद्ध के के यो तपाईँको दुनियाँ गरेर चाहिँ तपाईँको राजा निकाल्न सक्दैन थियो नि त। तर राजाले जनता नमारौँ
एकदम
भनेरै तपाईँको चाहिँ एउटा राजाको चाहना पनि हो क्या। यो अहिलेको दल भइदिए अब बरु यो गरिसक्थ्यो अहिले तिनै देखिरहेको छ।
एकदम।
अब रवि लामिछानेलाई समाउँदाखेरि त्यहाँ कति प्रहरी परिचालन गरेको छ, दुनियाँ गरेको छ बरु होइन त। भन्दाखेरि अब त्यो रवि लामिछानेको पक्षमा जाँदाखेरि उत्रिनेलाई कति पानीका फोहोरा हानेको छ, कति लौरा हानेको छ।
त्यही त।
त्यो अवस्था राजाले त्यो पनि नगरेको कि
एकदम हो नि है। हेर्नु त कस्तो सजिलो,
सजिलोसँग शासन सत्ता छोडेर जाने चाहिँ राजा हुनुहुन्छ कि।
ल हेर्नु त अहिलेका,
हेर्नुहोस् अब अहिले त तपाईँको पुरै गर्नु परेन। अब त्यो हो। अनि एउटा कुरो बिचमा माओवादी हाम्रो प्रचण्डजीले तपाईँको के भन्नुभएको थियो भने जब प्रधानमन्त्री हुनुभयो होइन, 63 सालको चुनावमा माओवादीको बहुमत आयो, एकल बहुमत आयो, सबै कुरा भएपछि 10 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने हाम्रो प्रचण्डजी हो नि त।
हाम्रो साथी मर्या स्विजरल्यान्डको लागि हो,
हो कि होइन त? स्विजरल्यान्ड बनाउँछु भन्नुभयो। तर उहाँको कुरा चाहिँ अहिले म बुझ्छु के कुरा सत्य रहेछ।
ए कसरी?
उहाँले स्विजरल्यान्डको बनाउने रहेछ त, नेपाल त बनाउने होइन रहेछ नि त, है त। उहाँले त स्विजरल्यान्ड बनाउँछु भनेको थियो नि त, नेपाल बनाउँछु त भन्नुभएको थिएन। नेपाल भद्रगोलै हो, स्विजरल्यान्ड बनाउनु भएको चाहिँ यहाँ कमाएका अलिअलि धन सम्पत्ति त्यही स्विजरल्यान्डमा के स्विस ब्याङ्क कि के के भन्छ त्यतैतिर लाने, जोगाउने, राख्ने है त। अनि त्यस कारणले उहाँले स्विजरल्यान्ड बनाउँछु भनेको चाहिँ सत्य रहेछ क्या। मैले बुझेको कुरा चाहिँ झुटो होइन यो चाहिँ।
कुरा चाहिँ झुटो रहन्छ
हेर्नुहोस् अनि मैले चाहिँ त्यो देखेँ।
एकदम धेरै धेरै धन्यवाद। अन्तिममा केही छ हाम्रो?
मेरो अन्तिममा खासै केही छैन। कसैलाई जुन यो अन्तर्वार्ताकै उसमा कसैलाई असर परेको छ भने म क्षमा प्रार्थी गर्दछु।
जिब्रो हो,
लटपटिन सक्छ। र यसमा फेरि मैले जति कुराहरू गरेका छ सत्यता कुरा मात्रै गरेका छ, यसमा कसैले तपाईँको दुःख मन मान्नुपर्ने कुरा पनि छैन।
जे हो
जे छ अब एउटा आर्थिक के अरे एउटा तपाईँको एकदम तपाईँको भएको एउटा सत्य तथ्य घटनामा आधारित एउटा चाहिँ अन्तर्वार्ता दिएको छु है त। यो एकदम रेली कुरा छ। यसमा कतिपय सब सम्पूर्ण साथीहरूले हेरिदिनु होला, मन पराइदिनु होला है त। यस अब यो कहानीहरू सुनिदिनु होला, अब यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
हाम्रो कहानी सुनिदिनु होला, यहाँ यतिको हाम्रो ज्यान यतिको छ, त्यतिकै हावामै बन्या होइन। विगतका बडो डरलाग्दा छन्, सपना छन्, दुःख छन्, कति झेलियो।
झुम्रै शरीरमा पऱ्यो भन्नुभयो है, यसरी जोडा भेट्न पाइरहेको छ, कति जोडा छुटेर गए।
हजुर।
मेरो त त्यहाँबाट मन ढुङ्गो भयो, मैले त पेन्सिल पकाएन नि त जोडा। नायक त गएँ, म पनि निक्लेँ नि नायकमै, दुइटै नायक नायकमा भएछ है जोडा।
हजुर, पकाउनु भएन। हजुर, हजुर, निज निक्लिनु भयो।
तपाईँ किन जागिर धेरै पाकेकै छोडिदिनु भयो क्या, ठ्याक्कै पकाएरै छोडिदिनु?
पाक्ने पाकेर छोड, पनि पाक्ने बित्तिकै छोडिदियो।
हाम्रो 16मा पाक्थ्यो नि है, ठिक गर्नुभयो, ठिक छ जोडा।
हजुर,
अनि आगामी दिनहरू राम्रै होस् जोडाको, राम्रै छ, चलिरहेको छ, ठिकै छ।
हजुर, ल ठिक छ अब।
अब जोडाहरूलाई सम्झ्यौँ है, अब पुरानो जोडाहरू जो गयो नि हामी जाने ठाउँ त त्यही हो नि त, सबैजना उही जाउँला, कोही छिटो कोही ढिलो।
त्यही हो।
तर हाम्रो चाहिँ के हो भन्दाखेरि त्यसरी भद्रगोलमा नलगिदिए हुन्थ्यो, आखिर यही हुनु थियो भने गर्यो त्यो किन भन्ने हो। तत्कालीन राज्य पक्षलाई देख्यो भने त रिस उठ्ने भयो नि त हाम्रो, होइन र? यति भन्दै जोडालाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि अब अन्तर्वार्ता लिइदिनु भएकोमा र मलाई कुनै जिज्ञासाहरू तपाईँको अरू माझमा पुर्याइदिने चाहिँ सहयोग गरिदिनु भएकोमा, मेरा मनका कुराहरू जति खुल्दुली आफ्नो मनमा भएको थियो यी कुराहरू तपाईँले एउटा कुनै च्यानल मार्फत तपाईँले सम्पूर्ण चाहिँ जनमानस सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सम्पूर्णमा पुर्याइदिनु भएको कारणले गर्दाखेरि चाहिँ दर्शकबिनहरूमा पुर्याइदिनु भएकोमा हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद, आभारी छ।
फेरि पनि आगामी दिनमा धन्यवाद। ल।